पक्कै पनि यहाँ केहीको चाहिँ बासहरू हुनसक्छ। घना मात्रै छ, केही छैन। चराहरूको आवाज सुन्नु न। गाउँ जे होस् उभिछ नि है। हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आयो सबजना सन्चै आराम हुनुहुन्छ होला। अनि के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ, सबजना पक्कै पनि सन्चै आराम हुनुहुन्छ भन्ने मैले आश गरेको छु। अनि आज चाहिँ welcome back to my YouTube channel भन्दा नि आज welcome back फेरि हामी चाहिँ जङ्गल टुरको लागि चाहिँ जान लागिरहेको छु। अनि जङ्गल टुरमा चाहिँ अब यो माथिपट्टि छ नि हाम्रो यो जुन यो भागको जङ्गल, यो भागमा चाहिँ जङ्गलमा चाहिँ यहाँबाट छिरेर चाहिँ माथि गइन्छ। अनि हेर्न सक्नुहुन्छ पछाडिको हाम्रो गाउँ। अनि हाम्रो गाउँ चाहिँ यस्तो दामी देखिन्छ कि पछाडिबाट हेर्न यति दामी देखिन्छ हाम्रो गाउँको सिन नजारा देख्न सक्नुहुन्छ अवश्य पनि तपाईँहरूले। हाम्रो यो स्कुलहरू भइसक्यो, अनि स्कुलहरूदेखि लिएर यो चाहिँ कटेजहरू, अनि यतापट्टि हाम्रो सानो नेवा। अब चाहिँ म चाहिँ यो जङ्गल टुर हान्न गइरहेको छु। यो जङ्गल छ नि जुन माथिपट्टि देखेको छु, जङ्गल टुर हान्नुपर्छ। यस्तो दामी तरिकाले आज कस्तो हुन्छ जङ्गल टुर अब तपाईँहरूलाई पनि देखाउने छु अवश्य पनि। आज स्कुल पनि अब इक्जाम सिक्जाम सक्यो, इक्जाम सकिसक्दा अब भिडियो बनाउने स्टार्ट। ल now कुरुम्चीहरू गाउँहरू पछाडि भइसक्यो, पछाडिको गाउँहरू देखाउँदै देखाउँदै अब चाहिँ हामी माथि पुग्नेछौँ। यो देखेर सबै हाम्रो यो हेर्नु यति दामी देखिन्छ कि हाम्रो यो पुरै यो माथिल्लो जङ्गलको भागहरू भयो नि त। यो जङ्गली भागहरूदेखि गएर चाहिँ चट्ट छुट्टिएर अनि गाउँ चाहिँ सब ठिक छ। अनि सबै पहिलाभन्दा चाहिँ धेरै फरक भइसकेको छ। उतापट्टि गाउँहरू धेरै जसो घरहरू छोडिन लागिसक्यो। अब चाहिँ बिस्तारै बिस्तारै हाम्रो गाउँतिर चाहिँ मान्छेहरू अभाव हुन लागिसकेका छन् कि, किनकि अब गाउँमा अब हाम्रो गाउँतिर केटाहरू भनेको म मात्रै यो गाउँमा बाँकी भने कि अब चाहिँ मैले जङ्गल टुर हान्छु। जङ्गल टुर हानेको तपाईँहरूले भिडियो हेर्नु होला। नानी बाबु गाउँमा काला बाटो चिल्ला होलान् तिम्रा ठाउँमा हजुर ए हजुर चिल्ला होलान् तिम्रा। अब चाहिँ म चाहिँ लगभग लगभग जङ्गलको सुरुमा फर्स्ट राउन्डमा आइसकेको छु। अनि म पहिलाचोटि चाहिँ उताबाट गर्न गरिरहेको थिएँ नि त, खोकिआएर घाँटीहरू त्यो प्रब्लम के कस्तो प्रब्लम भइरहेछ। अनि म उतापट्टि पहिला चाहिँ जुन मैले गरेको थिएँ, पहिला बनाएको भिडियोमा चाहिँ मैले जङ्गल टुर चाहिँ सुरुबाट हानेको थिएँ। जुन सुरुबाट हान्दा चाहिँ म त्यसको जङ्गलको भित्र चाहिँ गइनँ, किनभने त्यसको छेउ आसपास मात्रै गएको थिएँ भने अब चाहिँ मैले जङ्गल चाहिँ यहाँबाट अब चाहिँ स्टार्ट हुनु गइरहेको छ। जङ्गल यहाँबाट स्टार्ट हुन्छ हाम्रो सालगारी म्यान, यो बिचमा रहेको घना जङ्गल, जुन हामीले अर्को केही क्यामेराहरू हुन्थ्यो भने चाहिँ हामीले माथिबाट पनि सुट गर्न सक्थ्यौँ, ड्रोन स्रोन हुन्थ्यो भने हामीले माथिबाट पनि सुट गर्न सक्थ्यौँ। दामी जङ्गल छ। अनि यो जङ्गलमा चाहिँ अब मैले टुर हान्न गएको छु, किनभने कन्टेन्ट क्रिएटर गर्न नसकेको कारणले चाहिँ म अब यस जङ्गलहरूमा चाहिँ कन्टेन्ट क्रिएट गर्न गइरहेको छु। जङ्गलबाट चाहिँ सफर लिएर अनि कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला, भिडियो पुरा हेरिदिनु होला। भिडियो सुरु गर्दा बित्तिकै स्किप गरी कसैले नगरिदिनु होला। जङ्गलमा के कस्तो कुराहरू हुन्छ तपाईँहरूलाई म अवश्य पनि सेयर गर्नेछु। अब मैले जङ्गल यात्रा गर्छु, यात्रा गर्दाखेरि कस्तो कस्तो कठिनाइहरू आइपर्छ त्यो कुराहरू पनि तपाईँहरूलाई देखाउनेछु भन्न चाहन्छु। तपाईँहरू जङ्गल हिँड्दा चाहिँ सेफ्टी चाहिँ लिएर हिँड्न अवश्य पनि जरुरी छ, किनभने अब जङ्गलमा हरेक जनावरहरू पनि भेट्न सकिन्छ हामीले। अब यो जङ्गल सुरुवात हुन्छ, सुरुवात भएपछि हामी अब कतिको बिचसम्म गइन्छ, बिचमा के के पाइन्छ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूलाई म देखाउनेछु। भने म आज चाहिँ यो भागको पुरै यो भागको जति सक्दो कनेक्ट गर्नेछु भने भोलिबाट चाहिँ हामी उतापट्टि भागमा जानेछौँ। यो भागबाट चाहिँ म फर्स्ट टाइम जाँदैछु कि, किनभने म यो भागमा खासै हिँडेको छैन होइन, यो भागमा चाहिँ कमै मात्रामा हिँडेको छु। अब यो यहाँबाट जान्छु र यहाँबाट हामी सफर गर्नेछौँ। कस्तो लाग्छ तपाईँहरूलाई जङ्गली यात्रा? हामी बल्ल सुरुवातमा छौँ, सुरुवातपछि अब किनकि यो जङ्गलमा चाहिँ मोटर बाटो पनि छ, त्यस्तो डराउनु पर्ने खतरा त्यस्तो छैन यो जङ्गलमा चाहिँ। अब त्यस्तो खतरावाला जङ्गल चाहिँ होइन। अनि घना चाहिँ झ्याप्प कोही पनि एक्लै हिँड्न चाहिँ डराउने नै छ। अनि म चाहिँ डराउँदिनँ एक्लै हिँड्न।
अनि यहाँबाट चाहिँ माथि गएर योबाट चाहिँ एक्लै योबाट चाहिँ यो जङ्गल छ नि, जो मेन देख्न सक्नुहुन्छ। यो जङ्गलबाट चाहिँ माथिपट्टि गएर सर यहाँ कतिको जीवहरू पाइन्छ भन्दाखेरि योभन्दा माथिल्लो भाग जुन भागमा चाहिँ कालीझोर पाइन्छ त्यो भागमा चाहिँ म आज अवश्य पुग्नेछु। तपाईँहरूलाई भिडियो देखाउँदै देखाउँदै भिडियो गर्दै गर्दै जानेछु। अवश्य पनि तपाईँहरूले पुरा भिडियो हेरिदिनु होला भन्ने आशा गरेको छु। यो साइड चाहिँ घना मात्रै छ, केही छैन। चराहरूको आवाज सुन्नु न। यस्तो पनि झाडी झाडी छ नि त। अब यहाँ चाहिँ अब पुरै जङ्गली सुरुवातमै छु म चाहिँ। अब चाहिँ हामी यसको भित्र कतिको जान सकिन्छ भने यो यहाँबाट चाहिँ म खासै गएको छैन क्या, अन्त चाहिँ मलाई बाटो थाहा छैन। यो जङ्गलमा चाहिँ खासै छिरेको छैन, त्यही भएर खासै बाटो पनि थाहा छैन। हातमा सुरुवाती चरण भन्दा पनि भ्याइन लाग्यो जस्तो लाग्यो मलाई। यो जङ्गल खासै रहेनछ कि यो त्यस्तो होइन। यो जङ्गल त अब हाम्रो गाउँतिरको सबैलाई थाहा नै होला, सबजना आउनु पनि भएको छ होला। यहाँ चाहिँ म नछिरेर मात्रै आएछ यो जङ्गल चाहिँ। यो जङ्गल चाहिँ खासै रहेन, यहीँ माथि चाहिँ बाटो रहेछ, मोटर बाटो। यो धेरै त्यस्तो घनामा चाहिँ मानिँदो रहन्छ। अनि यो साइडभन्दा नि माथिपट्टि साइड अब म छिर्नेछु। यहाँबाट गएर चाहिँ उतापट्टि साइड निक्लिनुपर्छ अवश्य नि। चराहरूको आवाज सुन्नु टक्क लाएर जङ्गलमा कहिले एक्लो फिल भयो भने चाहिँ जङ्गलमा आएर बस्नु चाहिँ एकदम ठिक हुन्छ क्या। अनि सर देख्न सक्नुहुन्छ यो तल्लो भागको जङ्गल भइसक्यो। अनि तल्लो भागको जङ्गल पश्चात अनि जङ्गलको टुर हानिसकेपछि चाहिँ यो जङ्गलमा जति पनि चिजहरू थियो तर मैले यसमा त खासै केही छैन। यो तल्लो भागमा चाहिँ यो जो बिचको बाटो छ नि, यो मेन बाटो, यहाँ चाहिँ गाडीहरू चाहिँ खासै चल्दैन। अनि कता कति कहिले कता नै बाइक हो, यस्तो बाटोमा बाइक चलाउँदा जस्तो लाग्छ हजुरलाई, तर यहाँ चाहिँ बाइक कता कति इमर्जेन्सी बाइकहरू चाहिँ हिँडाल्न सकिन्छ यहाँ चाहिँ। अनि त्यसपछि ल अब लगत्तै हामी चाहिँ म चाहिँ यो जङ्गलको माथिल्लो भागमा जान लागिरहेको छु। अनि यो माथिल्लो भागमाबाट भन्दा नि यहाँबाट गएर चाहिँ त्यो भागबाट छिरेर चाहिँ उताबाट निक्लेर अन्त तल झर्नेछु म अब आज चाहिँ, किनकि आज धेरै योभन्दा माथिल्लो भागमा चाहिँ हानिँदैन, किनकि यो माथिल्लो भागहरू धेरै सर्टकट छ कि, किनकि बिचमा बाटो काटिदिएको छ। बिचमा बाटो काटिदिएको हुँदा चाहिँ यो जङ्गल चाहिँ खासै डर लाउनु पर्ने त्यस्तो जरुरी छैन कि। अनि त्यसपछि यो म्यान भाग चाहिँ उतापट्टि छ, उतापट्टि भागमा चाहिँ बाटो काटेको छैन। बाटो काटेको नकाटेको कारणले चाहिँ उतापट्टि भागमा जानुपर्छ। उतापट्टि भागमा चाहिँ म नेक्स्ट भिडियोमा जान्छु, किनभने एउटै भिडियोमा हामी सबैतिर समावेश गर्न नसकिने अवस्था छ। त्यही भएर चाहिँ म अब उतापट्टि भागमा चाहिँ नेक्स्टमा जान्छु भने यतापट्टिको भागहरू चाहिँ पुरै लगभग लगभग यतापट्टि भागमा चाहिँ खासै केही छैन, देखाइसकेँ। अनि त्यसपछि यहाँ खतरा चराहरू दामी छ नि पोख्त पोख दामी छ, तर यो कुन चराको चाहिँ थाहा भएन एक्ज्याक्टली होइन तर चराहरू पनि। अनि यो भागमा चाहिँ कालीझोर चाहिँ लास्टै पाइन्छ, तर यो हामी चाहिँ साँझको टुर आउनुपर्छ, किनकि अब चाहिँ म उतापट्टिको भिडियोहरूमा चाहिँ साँझकोमा आउँछु। साँझकोमा आउँदाखेरि कालीझोर भेटाइन्छ। कालीझोर बिहानको टुर आज चाहिँ म बिहानकोमा चाहिँ हानिरहेको छु बिहानकोमा, किनभने बिहानकोमा यतापट्टि पुरै उसहरू हुन्छ नि त। अब बिहानकोमा चाहिँ घामहरू पनि यताबाट लाउँछ, अनि यतापट्ट जङ्गलमा पनि भिडियो क्रप गर्न पनि सजिलो हुन्छ, भिडियो क्रप गरेर भिडियो राम्रो आउँछ भन्ने कुरा जस्तो हुन्छ नि त। अब भिडियो राम्रो आउनु पऱ्यो, त्यो भएर चाहिँ म यतापट्टि आएर परेको छु। अनि अब चाहिँ म यो भागको उतापट्टि जान्छु, एकछिन बस्छु। यो थकेला बाँदरहरूले हेर्नु, बाँदरले खिल्लो खाँदै हेर्नु यस्तो ढुङ्गामाथि गोबर पनि छ यहीँ। काला बाटो चिल्ला गाडी जङ्गलमा पनि दामी देखिन्छ तर जङ्गल भए पनि है।
तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ, पहिलाको भिडियोमा पनि भन्थ्यो, यतापट्टि माथिल्लो भागमा चाहिँ खिलाहरू खानको लागि चाहिँ पेट टल्ला पऱ्यो भने पनि पाइन्छ भन्नु खोज्यो। आज भक्कु पाइएको छैन, अघि अनि अब चाहिँ हामी काली भएको ठाउँमा जाऊँ। अनि काली भएको कति पाइन्छ किनभने आज यहाँबाट छिरौँ अब हामी यहाँबाट छिरेर जङ्गलतिर। हेर्दै राम्रो छ। कालीहरू बस्ने बास बस्ने ठाउँ हो। कालीहरूले अन्डा सन्डा पार्ने अनि गुफा पनि छ त्यहाँ, सुरुङहरू पनि छ। मृगहरू बास बस्ने ठाउँको यहाँ। पानीहरूको उसले गर्दा चाहिँ यस्तो भयो अहिले होइन। पक्कै पनि यहाँ केहीको चाहिँ बासहरू हुनसक्छ। यस्तो यस्तो ठाउँहरू टक्क। अहिले म लगभग लगभग जङ्गलको सेन्टरति भागमा छु, माथि पनि नै तल पनि नै। यो साइड त मान्छे खासै आउँदैनन् क्या। खतरा एरिया पनि हो यो चाहिँ, टाइगरहरू पनि पाइन्छ यहाँ। सेन्टर ठाउँ हो कि चाहिँ अब अनि बिच जङ्गलको अनि यो साइड चाहिँ अलिअलि कालिजहरू पाइन्थ्यो, तर खै एक्लै पागल जस्तो जङ्गल चालिरहेको के भन्नु अरूले। त्यो अरूले के भन्दा बाल छैन होइन। म त यो भागहरूमा चाहिँ फर्स्ट टाइम आइरहेको, एउटा केही छैन कि जङ्गलमा हेर्नु। सर जङ्गलको बिच कोही मान्छेलाई टेन्सन छ भने चाहिँ जङ्गलमा आउनुहोस्, तपाईँको टेन्सन जति छ्याक हुन्छ। हरियाली वातावरण। अनि अब चाहिँ म यो भागहरूबाट चाहिँ तलपट्टि जान्छु। अनि तलपट्टि गएर चाहिँ अनि एउटा दाउरा काट्न जानु पऱ्यो। यहाँ माथि दाउरा चाहिँ भाजी मान्थेँ, यता माथितिर गएर दाउरा साउरा काटेर अनि घरतिर। अब चाहिँ जङ्गल टुर लगभग लगभग सकिएको छ। अब जङ्गल टुर सकेर पनि म माथिपट्टि यो बस्ने लोट्ने थाप्ला, या हाम्रो गाउँमा हाम्रोतिर चाहिँ यो बस्ने लोट्ने थाप्ला, यो जङ्गल यहाँतिर चाहिँ बस्ने लोट्ने थाप्ला भन्छन् जस्तो लाग्छ। अनि अब चाहिँ जङ्गलको यात्रा सकियो आजको लागि चाहिँ, आजको भिडियोलाई। अनि आजको लागि चाहिँ यहाँ जङ्गल सफारी सकिन्छ। अनि जङ्गल सफारी सकिसकेपछि अब म दाउरा साउरा लिएर चाहिँ घरतिर जान्छु। अनि कस्तो लाग्यो भिडियो? पक्कै पनि मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। एक्लै एक्लै यत्रो जङ्गल चालिरहेको छु, सबजनाले माया दिनु होला, सपोर्ट दिनु होला भन्न चाहन्छु। भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। उहीँ हजुरको प्यारो साथी वा प्यारो भाइ Kamal Sunar for dance like and follow, like subscribe and black and tap भने